ओम शान्ति। आज 7 तारिकको बाणी छ, 7/3/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, यो अनादि अविनाशी बनी बनाऊ ड्रामा हो। यसमा जुन दृश्य बित्यो त्यो फेरि कल्पपछि मात्र दोहोरिन्छ, त्यसैले सदा निश्चिन्त हो। यो अनादि अविनाशी बनी बनाऊ ड्रामा हो। यसमा जुन दृश्य बित्यो त्यो फेरि कल्पपछि मात्रै दोहोरिन्छ, त्यसैले सदा निश्चिन्त हो। प्रश्न, यो दुनियाँ आफ्नो तमोप्रधान अवस्थामा पुगेको छ, त्यसका निशानी के हुन्? उत्तर, दिन प्रतिदिन उपद्रव भइरहन्छ, कति घमासान भइरहेको छ, चोरहरूले कसरी मारपिट गरेर लुटेर लैजान्छन्, बिना मौसम बर्सात हुन्छ, कति नोक्सान हुन्छ, यी सबै तमोप्रधानताका निशानी हुन्। तमोप्रधान प्रकृतिले दुःख दिइरहन्छ। तिमी बच्चाहरूले ड्रामाको रहस्यलाई जानेका छौ, त्यसैले भन्छौ नयाँ केही पनि छैन। ओम शान्ति। अहिले तिमी बच्चाहरूमाथि ज्ञानको वर्षा भइरहेको छ। तिमी हौ सङ्गम युगी र बाँकी जति पनि मनुष्य छन् ती सबै हुन् कलियुगी। यस समयमा दुनियाँमा अनेक मत मतान्तर छन्। तिमी बच्चाहरूको त एक मत छ, भगवानबाट नै एक मत मिल्छ। ती व्यक्तिहरूले भक्तिमार्गमा जप तप तीर्थ आदि जे गर्छन् तिनले सम्झन्छन् यी सबै भगवानसँग मिल्ने मार्ग हुन्। उनीहरूले भन्छन् भक्तिपछि नै भगवान मिल्नुहुन्छ। तर भक्ति कहिले कसरी सुरु हुन्छ र कहिलेसम्म चल्छ यो कुरा उनीहरूलाई थाहा छैन। केवल भन्छन् भक्तिबाट भगवान मिल्छ। त्यसैले अनेक प्रकारका भक्ति गर्दै आएका छन्। यो पनि स्वयं जान्दछन्। परम्परादेखि नै हामीले भक्ति गर्दै आएका हौँ। एक दिन भगवान अवश्य मिल्नुहुनेछ। कुनै न कुनै रूपमा भगवान मिल्नुहुन्छ। के गर्नुहुन्छ? अवश्य सद्गति गर्नुहुन्छ, किनकि उहाँ हुनुहुन्छ सर्वका सद्गति दाता। भगवान को हुनुहुन्छ, कहिले आउनुहुन्छ, यो पनि कसैले जानेका छैनन्। भिन्न भिन्न प्रकारले महिमा र गायन गर्छन्। भन्छन् भगवान पतित पावन हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ, ज्ञानबाट हुन्छ सद्गति, यो पनि जानेका छन्। भगवान निराकार हुनुहुन्छ, जसरी हामी आत्मा पनि निराकार हौँ, शरीर पछि लिन्छौँ। हामी आत्माहरू पनि बाबाको साथ परमधाममा रहन्छौँ। हामी यहाँका निवासी होइनौँ, कहाँका निवासी हौँ यो अर्थ पनि यथार्थ रूपले कसैले बताउँदैनन्। कसैले त सम्झन्छन् हामी स्वर्गमा जान्छौँ, तर सिधै त स्वर्गमा कोही पनि जाँदैनन्। कसैले फेरि भन्छन् ज्योति ज्योतमा समाहित हुन्छौँ, यो पनि गलत हो। आत्मालाई नै विनाशी बनाइदिन्छन्, मोक्ष पनि हुन सक्दैन। जबकि भन्छन् पनि बनी बनाऊ, यो चक्र घुमिरहन्छ, इतिहास भूगोल दोहोरिन्छ, तर चक्र कसरी घुम्छ यो जानेका छैनन्। न चक्रलाई जानेका छन्, न ईश्वरलाई चिनेका छन्। भक्ति मार्गमा कति भट्किन्छन्। भगवान को हुनुहुन्छ यो तिमीले बुझेका छौ। भगवानलाई बाबा पनि भन्छन् भने बुद्धिमा याद आउनुपर्छ नि। लौकिक पिता त छन्, तर पनि हामीले उहाँलाई याद गर्छौँ। त्यसैले दुई पिता भए, लौकिक र पारलौकिक। उहाँ पारलौकिक बाबासँग मिल्नको लागि यति धेरै भक्ति गर्छन्। उहाँ परलोकमा रहनुहुन्छ, निराकार दुनियाँ पनि अवश्य छ। तिमीले राम्ररी बुझेका छौ। मानिसहरूले जति पनि कार्य गर्छन् त्यो सबै हो भक्ति मार्ग। रावण राज्यमा भक्ति हुँदै आएको छ, ज्ञान हुन सक्दैन। भक्तिबाट कहिले सद्गति हुन सक्दैन। सद्गति गर्ने बाबालाई याद गरे भने अवश्य उहाँले कुनै समयमा आएर सद्गति गर्नु भएको थियो। तिमीलाई थाहा छ यो बिल्कुल तमोप्रधान दुनियाँ हो। सतोप्रधान थियो, अहिले तमोप्रधान छ। यहाँ कति उपद्रव भइरहन्छ, धेरै घमासान भइरहेको छ। चोरले पनि लुटिरहन्छन्, कसरी मारपिट गरेर चोरले पैसा लुटेर लिएर जान्छन्। यस्ता यस्ता औषधि पनि छन् जसलाई सुँघाएर बेहोस पारिदिन्छन्। यो हो रावणको राज्य। यो धेरै ठुलो बेहदको खेल हो। यसलाई पुरा घुम्न 5000 वर्ष लाग्छ। खेल पनि ड्रामा जस्तै छ, नाटक भनिँदैन। नाटकमा त मानव कोही कलाकार बिमारी भयो भने साटफेर गर्छन्। यसमा त यो कुरा हुन सक्दैन। यो त अनादि बनी बनाऊ ड्रामा हो। मानव कोही बिमारी भयो भने भनिन्छ यस्तो बिमारी हुने पनि ड्रामामा पार्ट छ। यो अनादि बनी बनाऊ छ। अरू कसैलाई तिमीले ड्रामा भन्यो भने त अल्मलिन्छन्। तिमीलाई थाहा छ यो बेहदको ड्रामा हो। कल्पपछि पनि यिनै कलाकार हुन्छन्। जसरी अहिले बर्सात आदि पर्छ, कल्पपछि फेरि पनि यस्तै पर्नेछ। यही उपद्रव हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ ज्ञानको वर्षात त सबैमा पर्न सक्दैन, तर यो आवाज त सबैको कानसम्म अवश्य जान्छ। ज्ञान सागर भगवान आउनु भएको छ। तिम्रो मुख्य हो योग। ज्ञान पनि तिमीले सुन्छौ, बाँकी वर्षा त सारा दुनियाँमा पर्छ। तिम्रो योगबाट स्थायी शान्ति हुन्छ। तिमीहरूले यस सबैलाई सुनाउँछौ। स्वर्गको स्थापना स्वयं भगवान गर्न आउनु भएको छ। तर यस्ता पनि धेरै छन् जसले आफूलाई भगवान सम्झन्छन्। तिमीलाई फेरि कसले मान्छन्? त्यसैले बाबाले सम्झाउनुहुन्छ, करोडौँमा कोही निस्कन्छन्। तिमीहरूमा पनि नम्बरबारले मात्रै यो ज्ञान बुझ्छन्। भगवान बाबा आउनु भएको छ, बाबाबाट त वर्षा मिल्नुपर्छ। कसरी बाबालाई याद गर्न सकिन्छ त्यो पनि सम्झाइएको छ। आफूलाई आत्मा सम्झ। मनुष्य त देह अभिमानी बनेका छन्। बाबा भन्नुहुन्छ म आउँछु नै तब जब सबै मनुष्य आत्माहरू पतित बन्छन्। तिमी कति तमो प्रधान बनेका छौ। अब म आएको छु तिमीलाई सत्य प्रधान बनाउन। कल्प पहिला पनि मैले तिमीलाई यसरी नै सम्झाएको थिएँ, तिमी तमो प्रधानबाट सत्य प्रधान कसरी बन्छौ। केवल मलाई याद गर, म आएको छु तिमीलाई आफ्नो र रचनाको परिचय दिन। उहाँ पितालाई त सबैले याद गर्छन् नै रावण राज्यमा। तिमी आत्माले आफ्नो पितालाई याद गर्छ। बाबा हुनुहुन्छ नै अशरीरी बिन्दु। उहाँ फेरि उहाँको नाम राखिएको छ। तिमीलाई भनिन्छ शालिग्राम र बाबालाई शिव भनिन्छ। तिमी बच्चाहरूको शरीरको नाम राखिन्छ। बाबा त हुनुहुन्छ नै परम आत्मा, उहाँले शरीर लिनु पर्दैन। उहाँ ब्रह्माको शरीरमा प्रवेश गर्नु भएको छ। यो ब्रह्माको तन हो, यिनलाई शिव भनिँदैन। आत्मा नाम त तिम्रो छँदैछ, फेरि तिम्रो शरीर, तिमी शरीरमा आउँछौ। उहाँ परम आत्मा हुनुहुन्छ, सबैका पिता। त्यसैले सबैका दुई पिता भए, एक निराकारी अर्को साकारी। यिनलाई फेरि अलौकिक अनौठो बाबा भनिन्छ। कति धेरै बच्चाहरू छन्, मनुष्यको समाजमा यो कुरा आउँदैन। प्रजापिता ब्रह्मा कुमार कुमारीहरू यति धेरै छन्, यी के हुन्, यो कुन प्रकारको धर्म हो बुझ्न सक्दैनन्। तिमीलाई थाहा छ यी कुमार कुमारी प्रवृत्ति मार्गका शब्द हुन्। माता पिता कुमार कुमारी। भक्ति मार्गमा तिमीले याद गर्छौ, तुम माता पिता हम बालक तेरे तेरे कृपा से सुख गनेरे। अहिले तिमीलाई माता पिता मिल्नु भएको छ, तिमीलाई एडाप्ट गर्नु भएको छ। सतयुगमा गोद लिँदैन, त्यहाँ एडप्सनको नाम हुँदैन। यहाँ फेरि पनि नाम छ, उहाँ हुनुहुन्छ हदका पिता, यहाँ हुनुहुन्छ बेहदका पिता। यो बेहदको एडप्सन हो। यो धेरै गहन बुझ्नुपर्ने रहस्य हो। तिमीहरूले पुरा कसैलाई पनि बुझाउँदैनौ। पहिला सुरुमा कोही भित्र आउँछन् र भन्छन् गुरुको दर्शन गर्न आएका हौँ। तिमीले भन यो कुनै मन्दिर होइन। बोर्डमा हेर्नुहोस् के लेखिएको छ। ब्रह्मा कुमार कुमारीहरू धेरै छन्, यी सबै प्रजापिता ब्रह्माका सन्तान हुन्। प्रजा त तपाईँ पनि हुनुहुन्छ। भगवानले सृष्टि रच्नु भएको छ, ब्रह्मा मुख कमलद्वारा हामीलाई रच्नु भएको छ। हामी हौँ नै नयाँ सृष्टिका, तपाईँ हुनुहुन्छ पुरानो सृष्टिको। नयाँ सृष्टिको बनिन्छ नै सङ्गम युगमा। यो हो पुरा पुरुषोत्तम बन्ने युग। तिमीहरू सङ्गम युगमा आइपुगेका छौ, तिनीहरू कलियुगमा छन्। मानौ विभाजन भएको छ। आजकल त हेर कति धेरै विभाजन भएको छ। हरेक धर्मकाले सम्झन्छन् हामी आफ्ना प्रजाहरूलाई सम्हाल्छौँ, आफ्नो धर्मलाई साथीहरूलाई सुखी राख्छौँ। त्यसैले हरेकले भन्छन् हाम्रो राज्यबाट यो चिज बाहिर नजाओस्। पहिला त सारा प्रजामाथि राजाको हुकुम चल्थ्यो, राजालाई मातापिता अन्नदाता भन्थे। अहिले त राजा रानी कोही छैनन्, बेग्ला बेग्लै टुक्रा भएका छन्। कति उपद्रव भइरहन्छन्, अचानक बाढी आउँछ, भूकम्प गइरहन्छ। यी सबै हुन् दुःखद मृत्यु। अहिले तिमी ब्राह्मणहरूले जान्दछौ हामी सबै आपसमा भाइ भाइ हौँ। त्यसैले हामी धेरै प्यारले आपसमा मिलेर रहनु छ। हामी एक बाबाका सन्तान हौँ, त्यसैले आपसमा धेरै प्यार हुनुपर्छ। रामराज्यमा बाघ र बाख्रा जो एकदम पक्का दुश्मन हुन्, तिनले पनि सँगसँगै पानी पिउँथे। यहाँ त हेर घर घरमा कति झगडा छ। राष्ट्र राष्ट्रको झगडाले आपसमा फुट पर्छ। अनेक मतहरू छन्। अहिले तिमीलाई थाहा छ हामीले अनेकौं पटक बाबाबाट वर्षा लिएका हौँ र फेरि गुमाएका हौँ। अर्थात् रावणमाथि विजय पाउँछौँ र फेरि हार्छौँ। यो एक बाबाको श्रीमतबाट हामी विश्वको मालिक बन्छौँ। त्यसैले उहाँलाई सबैभन्दा उच्च भगवान भनिन्छ, सर्वका दुःखकर्ता सुखकर्ता भनिन्छ। अहिले तिमीलाई सुखको मार्ग बताइरहनु भएको छ। तिमीहरू आपसमा मिलेर रहनुपर्छ। दुनियाँमा अनेक प्रकारका मतभेद छन्, एकअर्कालाई मार्न पनि पछि पर्दैनन्। तिमी ईश्वरीय सन्तान क्षीरखण्ड भएर रहनुपर्छ। तिमी ईश्वरीय सन्तान देवताहरूभन्दा पनि ऊँचा भयो। तिमी बाबाका कति मद्दतगार बन्छौ, पुरुषोत्तम बनाउने मद्दतगार हौ। त्यसैले यो मनमा आउनुपर्छ हामी पुरुषोत्तम हौँ। के म भित्र त्यो दैवी गुण छ? आसुरी अवगुण छ भने फेरि बाबाको बच्चा कहलाउन सक्दैनौ। त्यसैले भनिन्छ सद्गुरुका निन्दकले स्थान पाउँदैनन्। ती कलियुगी गुरुहरूले फेरि आफूलाई भनेर मनुष्यहरूलाई डर देखाउँछन्। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ। सपुत बच्चाहरू ती हुन् जसले बाबाको नाम प्रसिद्ध गर्छन्, क्षीरखण्ड भएर रहन्छन्। बाबा सदा क्षीरखण्ड बन भन्नुहुन्छ। मतभेदमा आएर आपसमा लडाइँ झगडा नगर। तिमीहरू यहाँ क्षीरखण्ड भएर रहनु छ। क्षीरखण्ड भनेको मिलेर बस्नु। जसरी खीरमा चामलको दाना मिलेर बसेको हुन्छ, त्यसै गरी तिमी पनि मिलेर बस। आपसमा धेरै प्रेम हुनुपर्छ, किनकि तिमी ईश्वरीय सन्तान हौ।
ईश्वर अति प्यारा हुनुहुन्छ, तब त उहाँलाई सबैले याद गर्छन्। त्यसैले तिम्रो आपसमा धेरै प्रेम हुनुपर्छ, नत्र बाबाको इज्जत गुमाउँछौ। ईश्वरका बच्चाहरू आपसमा मतभेदमा कसरी आउन सक्छन्, फेरि पद कसरी पाउन सक्छन्? बाबा सम्झाउनुहुन्छ, आपसमा चिरखण्ड भएर बस, मतभेदमा आयो भने केही पनि धारणा हुँदैन। यदि बाबाको निर्देशनमा चलेनौ भने उच्च पद कसरी पाउँछौ? देह अभिमानमा आउनाले नै फेरि आपसमा लड्छन्। देह अभिमानी भएमा केही पनि खिटपिट हुँदैन। ईश्वर बाबा मिल्नु भएको छ, त्यसैले फेरि दैवी गुण पनि धारणा गर्नु छ। आत्मा बाबा जस्तो बन्नुपर्छ। जसरी बाबामा पवित्रता, सुख, शान्ति, प्रेम आदि सबै छन्, तिमीहरू पनि त्यस्तै बन्नुपर्छ, नत्र उच्च पद पाउन सक्दैनौ। पढेर बाबाबाट उच्च वर्षा प्राप्त गर्नु छ। जसले धेरैको कल्याण गर्छन् उनीहरू नै गएर राजा रानी बन्छन्, बाँकी गएर दास दासी बन्छन्। बुझ्न त सक्छौ नि को को के के बन्छन्। पढ्नेवाला स्वयंले पनि बुझ्न सक्छ। यस हिसाबले मैले बाबाको कति नाम प्रख्यात गर्न सक्छु। ईश्वरका बच्चाहरू त मोस्ट लभली हुनुपर्छ, जसलाई कसैले पनि देखेर खुसी हुन्। बाबालाई पनि उनै प्रिय लाग्छन्। पहिला घरलाई त सुधार, पहिला घरलाई फेरि परलाई सुधार। गृहस्थ व्यवहारमा कमल फुल समान पवित्र र छिरखण्ड भएर बस। कसैले पनि देख्यो भने भनुन्, ओहो यहाँ त स्वर्ग छ। अज्ञानकालमा पनि बाबा स्वयंले यस्ता घर देखेका छन्। 6-7 बच्चाहरू विवाह गरेर पनि सबै सँगै रहन्छन्। सबै बिहान उठेर भक्ति गर्छन्। घरमा एकदम शान्ति। यो त तिम्रो ईश्वरीय कुटुम्ब हो। हंस बकुल्ला त सँगसँगै रहन सक्दैनन्। यो त तिम्रो ईश्वरीय कुटुम्ब हो। तिमी त हंस बन्नु छ। मतभेद भयो भने बाबा खुसी हुनुहुन्न। बाबा भन्नुहुन्छ, तिमीले कति नाम बदनाम गर्छौ। यदि मिलेर बसेनौ भने स्वर्गमा उच्च पद पाउन सक्दैनौ, धेरै सजाय खान्छौ। बाबाका बनेर फेरि यदि मतभेदमा रहन्छौ भने 100 गुणा दण्ड खानुपर्छ। फेरि तिमीलाई साक्षात्कार पनि भइरहन्छ, मैले के पद पाउनेछु। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, सदा ध्यानमा रहोस्, हामी ईश्वरका सन्तान हौँ, हामी प्रेमसँग रहनुपर्छ। आपसमा कहिल्यै पनि मतभेदमा आउनु छैन। पहिला आफूलाई सुधार्नु छ, फेरि अरूलाई पनि सुधार्ने शिक्षा दिनु छ। 2 नम्बर, जसरी बाबामा पवित्रता, सुख, शान्ति, प्रेम आदि सबै गुणहरू छन्, त्यसै गरी बाबा समान बन्नु छ। यस्तो कुनै कर्म गर्नु छैन जसले सद्गुरुको निन्दक बनियोस्। आफ्नो चालचलनबाट बाबाको नाम प्रसिद्ध गर्नु छ। वरदान, बाबा र प्राप्तिको स्मृतिबाट सदा हिम्मत र उल्लासमा रहने एक रस अचल भव। बाबा र प्राप्तिको स्मृतिबाट सदा हिम्मत र उल्लासमा रहने एक रस अचल भव। बाबाबाट जन्मदेखि नै जुन प्राप्ति भएको छ त्यसको लिस्ट सदा सामुन्ने राख। प्राप्ति अटल अचल छ भने हिम्मत र उल्लास पनि अचल हुनुपर्छ। अचलको सट्टा यदि मन कहिल्यै चञ्चल हुन्छ वा स्थिति चञ्चलतामा आउँछ भने त्यसको कारण हो बाबा र प्राप्तिलाई सदा सामुन्ने राख्दैनौ। सर्व प्राप्तिहरूको अनुभव सदा सामुन्ने वा स्मृतिमा रह्यो भने सबै विघ्न खतम हुन्छन्। नयाँ सदा उमङ्ग, नयाँ उमङ्ग, नयाँ उल्लास हुन्छ। स्थिति एक रस र अचल हुन्छ। स्लोगन, कुनै पनि प्रकारको सेवामा सदा सन्तुष्ट रहनु नै राम्रो अङ्क ल्याउनु हो। कुनै पनि प्रकारको सेवामा सदा सन्तुष्ट रहनु नै राम्रो अङ्क ल्याउनु हो। ओम शान्ति।